यिनी हुन् रामकृष्ण परियार, जसले ब्राह्मण जातिले जस्तै लामो समयदेखि विवाह, व्रतबन्ध लगायतका शुभ कार्यहरू गर्दै आइराख्नु भएको छ।
हिन्दू धर्मको बदनाम गर्दैछ परियार समुदाय भएर चाहिँ यसरी पुरोहित कहाँ हुन पाइन्छ, शास्त्रमै छैन होइन। दलित जातिहरू भनेको त सधैँभरि दबिएर बस्नुपर्छ।
वेद कसको चोर्नु भएको तपाईँहरू? धर्मग्रन्थमा कहीँ जात छुट्याइएको छ र? सानो जातले पढ्नु हुँदैन भनेको छ र? सानो जातले जनै लाउनु हुन्न भनेको छ र? कहाँ लेखिएको छ? म लगाएको छु।
तपाईँले जनै लगाउनु भएको छ? खोइ एकचोटि देखाइदिनुहोस् न, किनभने यो त कस्तो एकदमै राम्रो भयो। ओके, कति धागोको जनै लाउनु भएको? कति धागोको जनै लाउनु भएको छ तपाईँले?
मेरो छडो हुँदैछ।
छडो। पुरोहितको रूपमा चाहिँ प्रस्तुत हुँदै गर्दाखेरि तपाईँकै टोलमा चाहिँ तपाईँले छोएको चाहिँ खानुहुन्छ कि खानुहुन्न गुरु?
अहिले खानुहुन्छ।
अहिले खानुहुन्छ।
मैले विवाह गरेको त गनेर साथै छैन, झन् लगभग 400 चाहन्छु त पुग्यो होला।
लगभग 400 जनाभन्दा बढी समाजले भनेको छ माथिल्लो जात भनेर, माथिल्लो जातको वर्गको व्यक्तिलाई तपाईँले 400 भन्दा बढीको जोडीको चाहिँ विवाह।
हाम्रै सिप चल्छ, हाम्रै चेलीबेटी चल्छ, तर हामीलाई हेला र तिरस्कार चाहिँ किन बाबा? कपडा सिलाएर इज्जत ढाकिदिने परिवार जातिहरू होइन, नेपाली जाति दर्जीहरू पुर्खौँदेखि मेरो बाउ बाजेले गर्दै आउनुभएको पेसा हो।
हजुर।
त फलानु अलि परे जा त भन्ने अहिले पनि सिस्टम छ। दलितहरू कसरी छुट्यो भन्दाखेरि कामको विभाजनले गर्दा दलितहरू भनेर भनियो। मैले सुरुमा गरेको चाहिँ मेरो बुवासँग गएर श्राद्ध गर्ने काम सिकेको थिएँ, त्यसपछि न्वारन सिकेँ।
हजुर।
अनि बुवाले मलाई सत्यनारायण पूजा लगाउने ठाउँमा लानुभयो। म सत्यनारायणको कथाहरू पनि वाचन गर्छु। कथाबाट आँसु तर्र झर्छ, रुनु मन लाग्छ। किन? पुर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम।